पुर्खा रुङ निम दालाङ रुङ द आदेर त खय हैन।
इपि धुम्सा धो नि खन्ला आनी धो नि खन्नि नि आङा बबु।
थम्पु फुकु इची ओगट्ने पो अधिकार छ। दालाई विशेष अनिल कोइर कन्छ सुरुवात बिबी हसन्थ्यो। पु जङ्गरस दाजु टोप्लबी हैन, उहाँको चिनो अम्नङ राखेको यो उहाँको चिनो चौतारो भन्दा पनि भयो।
ए हजुर। ए अम्न दिम भाइ तपु। नो नो नो
उगु हिसाब। अनि अर्को इद पो संस्थागत हो होइन।
हजुर।
अनि कोयी कोयु निर्माण तथा संरक्षण समिति येलेखम भनेको चाहिँ विशेष गरेर थान्न नै गरेका छौँ हामीले, मूलथानलाई उ गरेका छौँ।
ए हजुर मुलथान।
अनि तर विशेष गरेर यहाँ आर्थिक नैतिक हरेक जम्मैजना होइन सहयोग गर्नुभयो। अध्यक्षलाई न मेया पुया मैले लिड गरेँ, जानी नजानी सकि नसकी
बजे धनक अम्न ए पछि आउनुभयो।
चार भाइ पो अरू पछि आउनुभएको।
अनि पहिलोचोटि होला काठमाडौँ बेर्न साकेल खम स्यम्पा।
यसपालि आँगा चान्स भेटेको ठुलो मौका।
हजुर ल धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद जानकारीको लागि। छोटो मिठो रूपमा चाहिँ नि आफ्नो यो योजनाको बारेमा येलेखम बारे बताइदिनु भयो, धेरै धन्यवाद तपाईँलाई। हेलो एभ्रिवान, नमस्ते, म सञ्जीव राई। आज कोयी/कोयु किराँत राईहरूले आफ्नो यो सिमे भूमिको लागि चाहिँ उहाँहरूले यो अहिले गोकर्णेश्वरमा चाहिँ उहाँहरूले श्रमदान मार्फत जुन कोही राईहरूको आफ्नो जग्गालाई चाहिँ सम्याउनको लागि चाहिँ उहाँहरूले एक महिनाभन्दा धेरै करिब करिब 2 महिनाको हाराहारीबाट उहाँहरूले यो श्रमदान गर्दै आइराख्नु भएको छ। त्यसतर्फ म तपाईँलाई डोर्याउन चाहन्छु र के कस्ता स्थान अथवा थम्पु बानी मुनि भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउन लागिरहेको छु। यहाँ चाहिँ आफ्नो आफ्नो समुदायले यसरी सम्पूर्ण आफ्नो मौलिक परम्परा, रीतिरिवाज, धर्म संस्कार, संस्कृतिको संरक्षण गर्नुपर्छ भन्ने हेतुले चाहिँ उहाँहरूले यसरी आफ्नो जग्गालाई चाहिँ संरक्षण गरेर यहाँ भएको आफ्ना मौलिक कलाकृति यस्ता कुराहरूलाई चाहिँ उहाँहरूले संरक्षण गरेर चाहिँ यसरी राखिराख्नु भएको छ। तथापि आज म यो जानकारी दिन चाहन्छु कि कोयी/कोयु राई समुदायले पनि आफ्नो यो गोकर्णेश्वरमा रहेको यो ठाउँमा चाहिँ यसरी उहाँहरूले महिनौभन्दा करिब करिब 2 महिनाको हाराहारीबाट चाहिँ उहाँहरूले स्वतःस्फूर्त रूपमा चाहिँ आफूले श्रमदान मार्फत यो कार्य गरिराख्नु भएको छ। त्यसतर्फ म तपाईँलाई डोर्याउन चाहन्छु। उहाँहरूले के कसो गर्नुभयो भन्ने कुरा चाहिँ कस्तो खालको जुन भिरालो जग्गालाई चाहिँ मैदान परिणत गर्नुभयो भन्ने कुरा म तपाईँलाई थोरै देखाउन चाहन्छु। यहाँहरू समक्ष म त्यसतर्फ डोर्याउन चाहन्छु। कम बेला आउनुभएको बुबु?
अङ्कने 10 बजी आइपुग्यो।
10 बजे धनक आउनु ए पछि आउनुभयो।
चार भाइ पो अरू पछि आउनुभएको।
अनि पहिलोचोटि होला काठमाडौँ बेर्न साकेल खम स्यम्पा।
यसपालि आँगा चान्स भेटेको ठुलो मौका चान्स
ए कस्तो अनुभव भयो त अनिलाई?
भयो, खुसी लाग्ने हेर्दाखेरि क्या। हेर्नु चाहिँ 10 गतेदेखि उता सुरु भएको पञ्चमीकै लेखा सुरु भएको।
हालो हाका गत्यो छमका बि? ए धानले या छमका अनि खुइनी होला नि छम्ने
यहीँ बस्छु त म, वर्षेनी त यहीँ भोलि बस्छु त म।
नाममै फेरि नाममा छिम्म होइन समय साल बि।
आउने चान्स गरेको यहीँ बस्ने योजना गरेको है।
ए ल किन सोदेल नौको साकेल खम नबी निर्माण भइरहेको छ।
खुसी लाग्यो भयो, धन्यवाद। मुद्दुम बादमा
आम्मा कठुवाको पटक लुइसम्म लुदा नि यिनीहरूलाई भन्छ
कठुवा छ। यता पो खै टुक्स्या इन्की भाषा पनि टुक्स्या होला।
टुक्स्या लुदा नि इपीको घोपीसम्म धुक्सी खास है।
ए खुलमादी खुलमादी एकदम।
ए खुलमा दे अम्न
यता छोरी चेलीमा चाहिँ वास्तवमा पनि छ मुख दाइ खै त
ए हो पुनःको रिदुम हदुम होइन
हिजो भदौँ खै त आधी के मलाई फेरि रुङमुख धमै।
होइन रोमुनि पऱ्यो नि त नि अरू टिपिकल कुरा हो होइन।
हजुर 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 एकदम एकदम।
इदने चामु है मानो इङ्गे पुस्तान्तरण मुजो
किनभने यता पश्चिम जेनेरेसन लागि इन्की आरुङ आशा रुङदा आस्ना पुर्खा रुङ निम दालाङ रुङ द आदेर त खय हैन।
इपि धुम्सा धो नि खन्ला आनी धो नि खन्नि नि आङा बबु बिका।
होइन मे धुम्सा नै धेरै धुम्सा भइसक्यो, अब दुई मुरी कटिसक्यो होइन। अब चिची लोकीलाई अब धुम्सा न मुन्दुमा भेटिहाल्दो रहेछ। त्यहाँलाई पो धुम्सा खासमा मुन्दुम खम त खै भन्ने छु दिन त खै
मुन्दुम खमतङ खैम पर्ने छो होइन। इद मेबी इन्किन साकिल खम हेर्न स्यम भएका साल छ।
यता अब मोटामोटी 2-3 साल छ अङ्गिरा होइन।
हजुर
तर यदि सुरुबी पु उद्घाटन लागि भनौँ न, इद इबी एखाले व्यवस्था रहेछ। इबी धेरै जम्मै राइछ न गोदी नाछेरिङ बायुङ बान्तावा जम्मै न गोदी राला इन्की नय इबी इद थम्पु फुपु इची ओगट्ने पु अधिकार रहेछ। रालाई विशेष अनिल कोइल कन्चसु बिबी हसुन्चो सेन्चासु फुपु सेन्दी जिद एरिया सेन्दी होइन।
फुपु सेन्दी। हजुर।
अनि इबी समितिको बिचमा सु राले इम्प्याक्ट पाउने रहेछ। राईको किन चाहिँ नगर्ने त भन्ने कुरा झन् अगाडि बढिसक्छु। धन हा लामा सुल योगेश कोही बुबु दुर्गा नाना विजय बुबु उहाँसँग भेट भयो। अनि धाम पछाडि उहाँलाई चाहिँ यहाँ भिजिट गराउनु ल्याउँ।
हजुर।
धाम पछाडि ओके गरिसकेपछि अनि उद्घाटनै गरेर धाम बेला होइन दुर्गा नाना योगेश बुबु च नफुर्लङ्का धाम पछाडि अचाकनै यो कमिटी गठन गऱ्यौँ होइन।
ए हजुर।
इदन आधार चाहिँ आउँछु।
हजुर।
अनि धामपारा यी अगाडि बढ्दै जाँदा यी धेरैजना श्रमदान गर्नुभएको छ, सहयोग गर्नुभएको छ होइन।
हजुर।
नैतिक हिसाबमा, आर्थिक हिसाबमा, विशेष गरेर आर्थिक हिसाब हङकङ कोही कोही सोधल किम हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभएको छ आर्थिक हिसाबले चाहिँ 1,17,565 समथिङ त्यस्तै गर्नुभएको छ होइन। अनि यहाँ चाहिँ फेरि यहाँ इद नेचर बनाएको छ हामीले।
ए फलाइचा ट्रस्ट।
इद ट्रस्टको सीमा नाना फलाइचा इद यो पु संस्थागत हो।
ए हजुर।
दो पु इद छाना लिप्चा पु सिम्मा नाना यो चाहिँ के मिना कोही सुङदलिममा जोसिया सिम्मा उहाँको छ।
मिना कोही। जय सिम्मा। हजुर।
अनि अब यता आउँदा फेरि यहाँ देखाउनु होइन।
हजुर। हजुर।
इदसँग चाहिँ यता पु जङ्गरस दाजु तोपलबी होइन, उहाँको चिनो चाहिँ अम्नको राखेको यो उहाँको चिनो चौतारो भन्दा पनि भयो ऊ हिसाब।
ए हजुर। ए अम्न दिए त नो नो नो।
अनि अर्को इद पो संस्थागत हो होइन।
हजुर।
अनि कोयी कोयु निर्माण तथा संरक्षण समिति येलेखम भनेको चाहिँ इदलाई येलेखम भन्छ हामीले, इन्की थम्पु अथवा इन्की भाषामा।
ए थम्पुलाई। हजुर। हजुर।
अनि अर्को पो नौ बहादुर भनेको गीता न डेमडेम यदि सुन्दर रिस्क उहाँको नाममा यो तिनवटा फला चार्जर राखेका छौँ।
रिस्कबिम। ए अम्न उहाँहरूले।
अम्नामा सबै अहिले भर्खर राखेको र इद सम्पन्न गर्न अझ गइरहेको छौँ हामी। अनि इद को भूम्यातान विशेष गरेर थान्न नै गरेका छौँ हामीले, मूल थानलाई उ गरेका छौँ।
हजुर मुलथान।
अनि
अब यिनीहरूलाई
विशेष गरेर यदि अब पछि के गर्न सकिन्छ त्यो त पछि नै थाहा होला। तर विशेष गरेर यहाँ आर्थिक नैतिक हरेक जम्मैजना होइन सहयोग गर्नुभयो। यहाँ अध्यक्षलाई न यहाँ यहाँ मैले लिड गरेँ, जानी नजानी सकि नसकी यहाँ जम्मैजनाले एकदमै है धन्यवाद दिन चाहन्छु होइन।
हजुर हजुर।
यहाँ एकदम एकदम एकदमै
भित्री मनदेखि सबैले सहयोग गरिराख्नु भएको छ होइन? भनेपछि तार बार रापका योजना चाहिँ के कस्तो है गोदीमा समिति न?
त्यो त्यस्तो छैन, अरू योजना छैन।
हजुर।
अनि जति पनि यो पु अब यो योजना के भन्यो, यो गहिरो पनि छ, अनि दामी यो बस्नु पनि मिल्ने अनि बार पनि हुने सुरक्षित हुने हिसाबले चाहिँ योजना गरेको।
सुरक्षित पनि भयो यसपालिदेखि। हजुर
उहाँ दुई बहिनी के अरे जुना बहिनी होइन र गीता बहिनीले उहाँहरूको चाहिँ आफन्तहरूको चाहिँ चिनोको लागि, मृत आत्माको चिनोको लागि पनि यहाँ
हजुर। चिनोको लागि उहाँहरूले आफ्ना पितृको लागि चाहिँ उहाँहरूले यसरी होइन सहयोग गर्नुभयो।
एकदम सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद होइन। अब के अरे उहाँहरूको चाहिँ के अरे मृत आत्माको शान्तिको कामना गर्दछौँ होइन। यहाँको हामी समितिको तर्फबाट, व्यक्तिगत तर्फबाट पनि त्यस्तो छ। अब खासै अब त्यस्तो खालको अरू विषय छैन।
ल साह्रै एकदम।
भोलिको दिनमा के हुन्छ तपाईँ हामी नै छौँ।
हजुर हजुर। ल धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद जानकारीको लागि। छोटो मिठो रूपमा चाहिँ नि आफ्नो यो योजनाको बारेमा येलेखम न बारेमा बताइदिनु भयो, धेरै धन्यवाद तपाईँलाई। उहाँ हुनुहुन्थ्यो यस येलेखम बिम चाहिँ नि अध्यक्ष जकास कोही राई, उहाँले यसरी थोरै जानकारी दिनुभएको छ। आज चाहिँ यहाँ तपाईँको यसरी यो भूमिलाई समाउने काम र यो माटोलाई चाहिँ संरक्षण गर्नको लागि उहाँहरूले चाहिँ सबैले चाहिँ श्रमदान गर्नुभएको छ। यो कोयु राई समुदायबाट लिएको यो जग्गा, यो चाहिँ तपाईँको करिब ठुलै क्षेत्र छ। आज चाहिँ अलिकति राम्रो तरिकाले उहाँहरूले सम्याउनु भएको हामीले देखिरहेका छौँ। सबैले नैतिक, आर्थिक, भौतिक रूपमा चाहिँ सहयोग गर्दै आइराख्नु भएको जानकारी पनि हामीलाई दिनुभएको छ।